देवीथान। गुड मर्निङ सेवा सेवारो नमस्कार आदङबे फ्याफुल्ला जोजोलोक्पा जय मसी। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म घर आएको थिएँ, मेरो अलिकति पर्सनल कामले म आएको थिएँ, त्यही भएर चाहिँ अब म फर्किँदैछु। म चाहिँ अनि यहाँ देवीथानमा ठ्याक्कै हाम्रो यो देवीथानमा ठ्याक्कै बसेर भिडियो बनाएको। त्यही भएर चाहिँ अब मैले चाहिँ घरबाट चाहिँ के लगेँ भन्दाखेरि चाहिँ आज चाहिँ आल्चा लगेँ क्या साथीहरू। हाम्रो घरमा आल्चा फलिरहेको थियो जति, त्यही भएर चाहिँ आल्चा चाहिँ म लगेर गएँ। आल्चा चाहिँ हेर्नु न यहाँ, आल्चा यहाँ, आल्चा चाहिँ यो झोला चाहिँ अब यस्तै धैला मैला चाहिँ अब भेटेकै त्यत्तिकै झोला। अब यहाँ आल्चा चाहिँ कति छ चाहिँ हेर्नु न, आल्चा यो झोला जस्तो सुकै होस् न, भित्र त धोएर खाने हो। एक झोला चाहिँ अब तल हाम्रो घट्टामा लगेर चाहिँ चिच हुन्छ नि त। अनि त्यही भएर हामी चाहिँ अब पहिला केटाकेटीमा धेर चोरेर खाएर नि, पहिला त थिएन, पहिला त त्यस्तो थिएन। हामी त पहिला त दाजुभाइ, म र मेरो भाइ थियो, खुब चोरिन्थ्यो, किनभने आल्चाको बोटै थिएन। अनि चोर्दै खालि चोर्यो खायो। त्यही भएर पनि होला अहिले चाहिँ मलाई मन पर्दैन यो उयो चाहिँ आल्चा चाहिँ। अनि साथीहरू यस्तै हो आजको भ्लग भनेको चाहिँ। अनि त्यस्तै चाहिँ तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि अब लाग्छु। अनि माम खाने पनि बेला भयो, अहिले लगभग लगभग 9 बज्नु आँटिसक्यो होला। अब गएर माम खाएर अनि नानीलाई आज फेरि वडा जानुपर्ने छ क्या, वडामा सुई छ आज। वडाभन्दा पनि स्वास्थ्य चौकी, वडाको छेउमा स्वास्थ्य चौकी छ, नानीलाई सुई हान्नुपर्ने छ आज। अनि त्यही सुई हान्नुको लागि चाहिँ म जाँदैछु। अनि हेर्नु न, अहिले त सजिलो पो छ त, टेम्पूहरू आफै आउँछ, कागतीहरू लिएर, करेला पनि अरे, करेला के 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 के। दुईवटा औँला काटेको छ क्या हिजो घाँस काट्दाखेरि निकै उडाइयो, त्यही भएर चाहिँ अहिले घाँस काट्नु निकै मुस्किल भइरहेछ। यो स्कुटी कुदाउँदा पनि निकै अप्ठ्यारो हुँदो रहेछ क्या। यो हात चाहिँ अब दुइटै हात चाहिँ यसरी ब्रेक हाल्नुपर्ने, स्कुटीको पनि ब्रेक हाल्नुपर्ने। अनि यो पनि यता यहाँनिर चाहिँ खुनी निक्लिरहेछ यसको चाहिँ, यो चाहिँ अलिकति बेसी काटेको छ क्या, यो चाहिँ यो औँला चाहिँ अलिक बेसी काटेको छ, यो चाहिँ अलिक कम्ती। सो साथीहरू, हामी चाहिँ अब सुई हान्नु जाँदैछौँ। कसको सुई हान्नुपर्ने हो?
मेरो।
सुई हान्नु जाँदैछौँ हामी चाहिँ, नानीलाई सुई हान्नुपर्ने छ। अब खास गरी के को भन्ने चाहिँ मलाई पनि थाहा छैन, उहाँ गएर बुझेर सुई हान्नुपर्ने नानीको। लगभग लगभग 6 वर्षभन्दा उँधोको लागि रहेछ क्या, 6 भन्दा उँधो वर्षको लागि चाहिँ रहेछ। हाम्रो पनि ठ्याक्कै ठ्याक्कै मिल्यो, अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ होइन त? हो, ठिक ठिक ठिक। पहिलाको पुरानो हाम्रो स्वास्थ्य चौकी चाहिँ यो हो, यो हो। अहिले चाहिँ ऊ तल सरेको छ, ऊ तल त्यो रातो टिन भएको चाहिँ त्यो स्वास्थ्य चौकी हो। अनि आज चाहिँ स्कुलमा, इन्द्रेणी स्कुलमा हान्ने भएकोले गर्दाखेरि चाहिँ अनि सो यहाँनिर चाहिँ हाम्रो त्यो वडा भवन भन्ने चाहिँ यहाँनिर चाहिँ यहाँ मिटिङहरू के के हुन्छ त्यो सबै हुन्छ।
उयो तल जानु त एक घन्टा पर्खिनुपर्छ अरे।
किन?
सुई आएको छैन।
हो र?
छिटो गयो।
ए ल ठिकै छ, त्यसो भने अहिले एक घन्टा पर्खिनु पर्ने भयो अरे, सुई आइपुगेको छैन र केही छैन, त्यसको लागि हामी पर्खिने हो। नानीहरूलाई त अब सुई त हान्नु पऱ्यो। के छ अनि सुई हान्ने होइन? हो ल, बिस्तारो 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 लडिन्छ। अनि मेरो चाहिँ छोरा चाहिँ सुई हान्नुको लागि धेरै खुसी भइरहेको छ, उसलाई चाहिँ सुई चाहिँ खुब मनपर्छ उसलाई। अनि त्यही भएर हामी चाहिँ अब जाँदैछौँ, स्वास्थ्य चौकीमा जाँदैछौँ। अनि उहाँ गएर बुझेर नाम टिपाउनु पर्ने होला नि त, अब पालै पिलो सिस्टम हुन्छ। अनि साथीहरू त्यही भएर चाहिँ यही हो हाम्रो स्वास्थ्य चौकी, अहिलेको नयाँ स्वास्थ्य चौकी चाहिँ यस्तै हो। अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ मिटिङ भवन हो क्या, यो चाहिँ हाम्रो भवन, अर्को भवन हो। मिटिङहरू के के हुँदाखेरि, प्रोग्रामहरू हुँदाखेरि यहीँनिर हुन्छ क्या प्रायः प्रायः हाम्रो वडाको चाहिँ प्रोग्रामहरू हुँदाखेरि। हाम्रो स्वास्थ्य चौकी चाहिँ यही हो। फुलबारी यस्तो दामी सजिएको छ कि साथीहरू, यहाँ सबजना पर्खिराख्नु भएको छ उयोहरूको लागि। हाम्रो निनी, निनी सेवा सेवा। अनि कति पर्खिनु पर्ने?
अब एकछिन।
एकछिन हो? ए हुन्छ। हाम्रो केटोको नाम पनि लेखिरहेको। हाम्रो स्वास्थ्य चौकी चाहिँ यही हो। अनि हाम्रो चाहिँ निनीहरू काम गर्नुहुन्छ। अनि यहाँनिर हेर्नु होला, यहाँनिर हाम्रो वडाको स्वास्थ्य चौकीको स्वयंसेविकाहरू, उहाँहरू चाहिँ स्वयंसेविकाहरू। हाम्रो स्वास्थ्य चौकी चाहिँ यस्तो दामी छ कि यहाँ निनी, हाम्रो निनी वहाँनिर। अनि यता हाम्रो चाहिँ उहाँहरू उहाँ डक्टर साहब हुनुहुन्छ, यहाँनिर उहाँले चेकअप गरिराख्नु भएको छ। अनि यता अनि यो भइगयो, यो चाहिँ जस्तो कि इमर्जेन्सी परेको बेलामा अब जति सकिन्छ त्यति गर्न सकिन्छ। अनि यता चाहिँ भनेको शौचालय भइहाल्यो। हाम्रो स्वास्थ्य चौकी चाहिँ धेरै राम्रो छ। यहाँनिर चाहिँ धेरै सुविधाहरू पनि धेरै राम्रो हुन्छ कि हाम्रो चाहिँ यहाँनिर।
यहाँनिर सबैजना आउनु भएको चाहिँ नानीहरूको सुईको लागि आउनु भएको है तपाईँहरू? बिराम, उहाँहरू बिराम भएर आउनु भएको रहेछ। जे होस् हाम्रोमा स्वास्थ्य चौकीमा धेरै नै सुविधा छ क्या, त्यही भएर चाहिँ जति सक्ने अब उहाँहरूले गर्नु सक्नुहुने जति चाहिँ सबै नै गरिदिनुहुन्छ। त्यति मजाको छ हाम्रो चाहिँ इलामको वडा नम्बर 10 को चाहिँ स्वास्थ्य चौकी भनेको चाहिँ तपाईँलाई भनिहालेँ नि, यही हो स्वास्थ्य चौकी। यहाँनिर हुने सक्ने र गर्ने जति सबै नै गर्नुहुन्छ। सो साथीहरू, मेरो चाहिँ अहिले निनीले कार्ड बनाइदिनु भयो, कार्ड बनाइदिनु भयो। अब हाम्रो भाइ चाहिँ सुई हान्छ, यस्तो कमेडी हुन्छ कि यहाँनिर। अब हाम्रो भाइ चाहिँ यहाँनिर ऊ चाहिँ यस्तो हो कि यस ठिक छ नि भाइ, रुनु चाहिँ हुँदैन है फेरि, रुयो भने त लाजै मर्दो हुन्छ नि, लाज मर्दो राईको बच्चा भएर रुयो भने त फेरि यस्तो लाज हुन्छ नि, बिजेत हुन्छ नि बिजेत। अब सुई हान्नु आँटेको मेरो छोरोले चाहिँ ऊ चाहिँ रेडी पोचमा छ, नडराइ भाइ, लाज हुन्छ नि फेरि। के हुँदैन, के हुँदैन, no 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 tension, no tension, no tension.
दुखो त सक्यो।
सक्यो सक्यो सक्यो। दुखेन दुखेन भाइ, यता यता दुखेन हुन्छ। हाम्रो छोरा चाहिँ यस्तो छ कि नानी ढोक गर्ने, सेवा गर्ने, सेवा सेवा।
नानी घन्टी बजाऊ त, घन्टी बजाउ न।
हो घन्टी पनि बजाऊ, घन्टी उचाल्देऊ न।
म
अनि हामी चाहिँ अब यो घन्टी बजाउने हो यहाँनिर। अब नानीलाई उचालेर घन्टी बजाउनु लाउने हो। लु भाइ घन्टी बजा बजा बजा। ओ अनि सेवा गर्ने फेरि, अब फेरि एकचोटि सेवा हो।
सेवा गरे मेवा मिल्छ।
साथीहरू हात चाहिँ दुईवटा औँला छिनाइयो, यो चाहिँ दुईवटा औँला छिनाइयो, केही छैन। अब फेरि म घाँसमै जाँदैछु, फेरि पनि घाँसमै जानु पऱ्यो नि त, घाँस काट्नु पऱ्यो। अनि म यता त्यो बारीतिर हल्का घाँस काटेर बाख्रा कराइरहेको छ। बिहान चाहिँ काट्नु सकिएन, हिजो काटेको औँला चाहिँ अब बिहान चाहिँ काट्नु सकिएन, पुरा खुन आएको आएकै गर्ने भएर। अनि कृष्णले अलिअलि काटेको बिचराले। अनि म चाहिँ अब यतैतिर काट्छु। अब अहिले चाहिँ हात बाँधेको छु, त्यसमा केही फरक पर्दैन। सो अनि त्यही भएर चाहिँ म चाहिँ यतैतिर, अब यतैतिर घाँस काट्नु पऱ्यो, यिनीहरू घाँस काट्नु पऱ्यो। अनि ढुसहरू लगेर मिसाएर लगेर जानु पऱ्यो भनेर सोचिरहेको छु। अनि त्यही त अब यहाँ हाम्रो गाउँमा पनि अलिकति घटना भएकोले गर्दा भरे बेलुका फेरि तल उयोमा पनि झर्नु छ, मरौतिर पनि झर्नु छ। अनि त्यही भएर घाँस चाहिँ पुऱ्याइराख्नु पऱ्यो। अब अहिले अब हातले भइन्जेलसम्म चाहिँ काट्ने हो, कति पुग्छ। तर अब यस्तो त जमानामा केटाकेटीमा कति काट्दै काट्दै यस्तो हातहरू त, कति काट्दै काट्दै यस्तो हातहरू त मलाई एउटा सम्झना चाहिँ के आउँछ भन्दाखेरि हाम्रो आमाले के भन्नुहुन्थ्यो भन्दाखेरि, आच्ची यति नै हात काटेको मान्छेको मुन्टो छिनिन्छ त आइया भन्दैन भन्नुहुन्थ्यो कि आमाले चाहिँ। यसो सम्झे त खास गरी मुन्टो छिनिसकेपछि त आइया त भन्दैन हुनु चाहिँ त्यस्तो भन्नुभएको रहेछ। त्यही भएर केही छैन, यस्तै नाथे हातहरू काट्दाखेरि क्लब जानुपर्ने भयो, घाँसको बारे पनि पुगेन। अनि यहाँ त्यही त घाउ अब खुन निक्लेर नि यहाँनिर घाउमा चाहिँ यहाँ खुन निक्लेको निक्लेको गर्छ, केही छैन त्यसको लागि। म चाहिँ क्लब जानुपर्ने भयो, अब क्लब जानुपर्ने मिटिङमा फोन आयो। अनि ल हामी चाहिँ बाउ छोरा चाहिँ घाँस काटिँदैछ। अब खुर्पा घाँस काटिँदैछ। हामीले चाहिँ हात काटे पनि केही मतलब छैन, हामीलाई घाँस काट्ने हो। दुईजना चाहिँ घाँस काट्नु आएको छौँ बारीमा, अब घाँस काट्ने हो। यहाँ घाँस काटिसकेको छौँ। अब त्यसपछि भन्नु चाहिँ म मिटिङ सकिकन अनि आएको, अनि त्यसपछि यहाँ बारी पुग्नु आँट्यो। अब दुई भाइ काट्ने हो। के छ भाइको खबर?
ठिकै छ।
ठिकै छ। लु भाइ लु घाँस काट्नु त, लु उतापट्टि काट, म पनि अब घाँस काट्छु। घाँस काट्नु प्र्याक्टिस हुँदैछ उसको लागि। आँप छ भाइ?
एकदम आँप त अनि हामी डेन्जर नि हो।
डेन्जर है।
हजुर।
अब चाहिँ हामी चाहिँ आँप खानु आउने भाइकोमा चाहिँ, अनि आँप खानु जाने पनि हाम्रोमा चाहिँ आँपको चाहिँ वालछेल क्या हो कि होइन?
एकदम नि। यदि आँप खानु मन छ भने रितेश तामाङलाई सम्पर्क गर्दा हुन्छ। नम्बर चाहिँ अहिले नभनिहाल्नु।
सही सही। तर हामीहरू भनेको यस्तो हो कि आँप चाहिँ बोरामा ल्याउनु आउनुहुन्छ कि जेप्रा लिएर आउनुहुन्छ, बोटमा नभए पनि तपाईँलाई आँप चाहिँ दिइपठाउँछौँ।
लिची पनि छ एकदम।
लिची पनि भाइहरूको त राम्रो छ नि त।
हजुर, लिची त्यस्तो राम्रो त होइन खासै, पाक्नु चाहिँ थालेको छ।
निकै निकै पो छ होला त हौ, निकै छ होला। हाम्रो चाहिँ अब लिची भनेको चाहिँ एउटा बोट हो, तर फल्नु चाहिँ फलेको छ, जति भयो भयो भनिन्जेल फलेको छ हौ। कोही त खानु आउँदैन, अनि के गर्नु, एक्लै खाँदा खाँदा वाक्क हो कि होइन।
डेन्जर फलेको हो एकदम सही हो, सही हो।
अनि हाम्रो तृष्णा चाहिँ अब हाम्रो भाइलाई पनि सर्भ गर है। साथीहरू, मेरो भाइ पनि आइपुग्नु भएछ अहिले ठ्याक्कै। मेरो रितेश भाइ पनि आइपुग्नु भएछ, उसको पनि युट्युब च्यानल छ। अनि हाम्रो तृष्णा चाहिँ सब्जी पकाउँदैछ। हाम्रो चाहिँ आज के बनिँदैछ तृष्णा? Fish Fish curry, good, fish curry.
Fish curry.
अनि भाइलाई पनि अब खुवाइकन अनि मेरो चाहिँ आजको भिडियो यतिमा सक्छु। Bye bye.